हामी किचनमा छौँ। अस्ति पनि दही चिउरा खाएको दिन त हुनु किचनमै थियौँ। किचनको अलिकति देखाएको थियौँ। आज हामी किचनको पुरा भिडियो हेर्छौँ। हाम्रोमा चाहिँ अब सेवा गर्ने जति पनि टिमहरू छ नि, उहाँहरू यहाँ आएर खाना खानुहुन्छ होइन। अनि अस्ति पनि थियो। जय मानव सेवा आमा। मैले अघि आँप देखाएको थिएँ नि, सबै गार्डनिङको सेवा चाहिँ हाम्रो आमाले गर्दा भएको हो। आमालाई really thank you so much आमा। आमा र बुवा होइसिन्छ, उहाँहरूले चाहिँ पुरै गार्डनको जिम्मा लिनुभएको छ। अब हामी बारी देखाउनेछौँ बल्ल। अनि यो चाहिँ हाम्रो किचन हो। जय मानव सेवा। जय मानव सेवा। हेलो। यहाँ चाहिँ हाम्रो किचन हो सर। यहाँ रोटी बन्दैछ। म पनि मलाई त्यति साह्रो रोटी त बनाउन आउँदैन गाइस, अहिलेसम्म बनाएको छैन होइन। I will try.
होइन, अहिले नखिचौँ ल, एप्रोन पनि लगाएको छैन, क्याप पनि लगाएन।
मेरो बसमा होइन। अनि हामीलाई चाहिँ अब 200 जनाभन्दा बढी आमा बुवा हुन्छ, धेरैले सोध्नुहुन्छ कि तपाईँहरूले खाना केमा पकाउनुहुन्छ भनेर। यो त चुलो भइहाल्यो होइन, तर 200 जनालाई खाना पकाउन गाह्रो हुन्छ। अनि हाम्रो स्टिमर चाहिँ छ, यो चाहिँ हाम्रो 80,000को स्टिमर हो। यसमा चाहिँ एकैचोटि 250 जनालाई खाना पाक्छ। प्रायः आर्मी ब्यारेकहरूमा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, आर्मी ब्यारेकहरूमा चाहिँ यसरी खाना बनाएर राखेको हुन्छ। ले खानै छैन त यार। यसमा छ कि हेर्छौँ है। ए यसमा चाहिँ रहेछ ल। यो चाहिँ स्टेप बाई स्टेप हुन्छ कि, अनि यहाँसम्म हुन्छ। एकैचोटि हामीले यसमा 250 जनालाई खाना पकाउन मिल्छ। प्रायः होस्टेलहरूमा चाहिँ युज गरे हुन्छ। हाम्रो मानव सेवा आश्रमको धेरै शाखाहरूमा चाहिँ यसरी नै खाना पकाउँछौँ। अनि यो चाहिँ हाम्रो किचन हुँदै बारी जाने ठाउँ हो। अनि बारी चाहिँ हाम्रो लास्ट छ, ठुलै छ। यहाँ चाहिँ नभएको फलफुल केही पनि छैन। स्टार फ्रुटदेखि लिएर आँपदेखि लिएर कटहरदेखि लिएर लिचीदेखि लिएर कागती, इलायचीहरू, खुर्सानीहरू सबै त। यो चाहिँ म भोलिको भ्लगमा देखाउँछु तपाईँहरूलाई हाम्रो बारीमा के के छ भनेर। आज चाहिँ अलिकति धेरै होइन, अलिकति यहाँ चाहिँ सानो गोठमा पनि भुइँमै कटहर फलिरहेको छ क्या। यो चाहिँ यहाँ कटहर फलेको छ। अब आमा बुवाहरूलाई हामी कटहर पनि खुवाउँछौँ। कत्रो ठुलो है, तर मैले पनि हेरेको थिइनँ कि खासै बारीमा आएर आमाहरूले नै गर्नुहुन्छ नि त। Thank you. अनि यहाँ चाहिँ पिङ छ, कहिलेकाहीँ बच्चाहरू हामीहरू आएर चाहिँ यहाँ पिङ पनि खेल्ने गर्छौँ। Thank you for watching. भोलि फेरि यो सबै बारीको भ्लग लिएर म आउँछु ल। Bye bye, thank you. Video हेरिदिनु भएकोमा पनि अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।